मौलिक चिजलाई जोगाएर राख्नु पर्यो, कल्चर हेरिटेजलाई सम्मान गरौँ भन्ने चक्कर
फाइदा भएन नि दाइ। यो लगानी
यसलाई सौन्दर्यकरण गर्न सकिन्छ, सानो लगानी।
होइन, तपाईँलाई महानगरको प्रवक्ता हो र त्यो भएर भनेको तपाईँले यही प्रपोजल होइन, उसले चाहिँ सयौँ करोड लगानी गरे नि ऊ नाफामा हुन्छ भने राज्यले आधा लगानी गर्छ, जनताले आधा लगानी गरेर यो व्यापार गरौँ भनेर तपाईँले किन भन्नु भएन?
होइन, मेरो विचारमा त यो आफैमा प्राकृतिक हिसाबले नै सौन्दर्यले एकदम भरिपूर्ण छ। यहाँ केही गर्नुपर्ने नै देखिँदैन खास भन्ने हो भने। अहिलेसम्म चली जसरी राखेको छ फेरि पनि त्यसरी चल्छ।
हो त्यसरी यहाँ सुन्नु नि दाइ, बल्ल बोल्न देऊ न भाइलाई होइन।
अनि एउटाले मात्रै कसरी ठेक्का
हो त्यसरी बल्ल जिडिपी बढ्छ क्या दाइ।
अनि
यहाँ यो बजारभरिको गाउँभरिको त्यो जनताले बल्ल लगानी हालेर ऊ नाफामा भए पो बल्ल मेरो सहरको जिडिपी बढ्छ दाइ।
हो त, यो त नेचुरल रूपमा बनी बनाउ छ त, प्राकृतिक हिसाबले बनी बनाउ छ।
तपाईँले यो प्राइभेट व्यक्तिलाई दिएर ऊ आफू व्यक्तिगत उकासिन्छ होइन। महानगरलाई कुन दिन फाइदा भयो? जब कि तपाईँ दाइ जवाफ नदिनु दाइ, सार्वजनिक खरिद नियमावलीमा बढी बढाउको ठेक्का हरेक वर्ष नाफा आउने ठेक्कालाई 20 वर्ष बेच्नै पाइन्न, हरेक एक एक वर्षमा बेच्ने हो। तपाईँहरूले घाट पनि 25 वर्षलाई बेचेछ होइन, आज यहाँ 40 वर्षलाई बेचेछ।
हाम्रो कुनै प्रक्रिया त्रुटि भएको कार्यक्रम अगाडि नबढाउँ भन्ने होइन।
तपाईँहरू आफ्नो आफ्नो कालावधि लम्बाउनु नि त ल, बहुमत निकालेर 10 वर्ष कार्यकाल बनाउनु त ल। तपाईँहरूले 20 वर्ष बनाए 40 वर्ष बेच्यो भने यहाँ तपाईँहरूको 5 वर्ष कार्यकाल 20 वर्ष बनाउनु नि त ल। ए
होइन, तपाईँ
हामीलाई त जुत्ता
उहाँहरू हाम्रो जनप्रतिनिधि हो, जनप्रतिनिधिलाई जनताले गुनासो गर्न पाउने अधिकार छ।
अनि
हामी तपाईँसँग कुरै गरेको है, तपाईँसँग कुरा हामी उहाँ हाम्रो जनप्रतिनिधि हो, उहाँ हाम्रो जनप्रतिनिधि हो।
यस्तो भयो कि 1 बजेको टाइम दिएको हो।
तपाईँ प्राइभेट कम्पनीले यहाँ कार्यक्रम गर्न दिन्न भनेको नि सिधा कुरा हो नि, सरकारी सम्पत्ति हो।
जनप्रतिनिधिले हामीले आफ्नो कुरा राख्न पाइन्छ। हामीले जनप्रतिनिधि जनताले जनप्रतिनिधिसित आफ्नो गुनासो नराखी
को मान्छेको व्यक्तिगत जीवनदेखि उकासिनेलाई तपाईँले यहाँ हामीसँग राज्यसँग भएको स्रोत र साधनलाई उच्च तहबाट प्रयोग गर्ने हो, भाडामा लगाउने होइन है।
कोही व्यक्ति विशेष गरेन यो कुरा राखौँ न, कुरा राखौँ, यिनै कुरा राख।
महानगरले घर घरबाट उठाउने तिर पनि भाडा उठाउन लाग्यो भने त टेन्डर गरेर ब्याङ्कलाई ठेक्का दियो भने त मान्छे सबैले मोबाइल ब्याङ्किङ गर्छ, ब्याङ्कै बुझाउँछ नि। किन कार्यालय आउनु पऱ्यो, किन स्टाफ हाल्नु पऱ्यो र? त्यसो भए
हेलो हेलो, नमस्कार सबै उपस्थित आजको कार्यक्रममा उपस्थित महानुभावहरूमा नमस्कार, गुड आफ्टरनुन। अब ठिकै छ, साथीहरूले राम्रै कुराहरू निकाल्नु भएको छ, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिँदै बाँकी कुरा गर्नलाई चाहिँ अझै पनि राज्यको निकायहरू छन् होइन, ठाउँहरू पनि छ। अब यहाँ आज हामीले एक हप्ता अगाडि सूचना प्रकाशित गरेर घर घरमा सूचना दिएकोमा चाहिँ सबैले चाहिँ आफ्नो अमूल्य समय दिएर यहाँ काम छोडेर यहाँ उपस्थित हुनुभएको छ। अब तपाईँहरूले पनि कुरा राख्नु भएको छ। अब यो आज विशेष गरेर यो आजको कार्यक्रम चाहिँ यो उहाँले अलिक बुझ्नु भएन, यो चाहिँ हाम्रो राज्यको कानुन बमोजिम हाम्रो वन ऐन बमोजिम चाहिँ यो वन मन्त्रालयको के अरे वन विभाग र पर्यटन विभाग अन्तर्गत टिओआर अप्रुभ भई चाहिँ आज चाहिँ एक हप्ते सूचना जारी गरेर यो आइई सम्बन्धी चाहिँ यो के अरे सार्वजनिक सुनवाईको कार्यक्रम हो। यो सायद साथीहरूले नि बुझ्नु भएको छ। अब यसमा चाहिँ हजुरहरूले के यो वातावरणसँग सम्बन्धित यो क्षेत्रमा वातावरणसँग सम्बन्धित केही अब आफ्नो तर्फबाट केही सुझाव।
महानगरले जबरजस्ती कोही पनि
हेलो हेलो,
सबै स्थानीयवासीले यो कार्यक्रमबाट
ल
यही तपाईँले माथि चढाइदिनु होला।
तपाईँहरूसँग केही राय सुझाव
त्रुटिपूर्ण भएर आएको कारणले गर्दा बहिष्कार गरे
प्रारम्भ गरेको जानकारी सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई चाहिँ जानकारी गराउँदछौँ। त्यही हो।
मान्छेहरूलाई कन्फ्युज गराउन व्यापारी जनप्रतिनिधि त्यही हो।
जनप्रतिनिधि भएर व्यापारीलाई बोल्न लाउने आएर जनप्रतिनिधिले व्यापारीलाई बोल्न लाउने हो। जनप्रतिनिधि बोल्न सक्नुपर्छ, व्यापारी ल्याएर बोल्न पाइन्छ? हामी प्रमाणसहित बोले।
मेरो सरलाई यो जग्गाहरू पोखरा उपत्यका नगर विकास समितिको आफ्नै हकमा रहेको जग्गा हो। 2034 साल चैत महिनाको 21 गते तत्कालीन नगर विकास समितिको निर्णय बमोजिम रेलिङ र गेटहरूलाई रङरोगन गराएर सरेपाटन माविले सञ्चालन गर्ने अनालार निर्णय गरेको थियो। त्यसपछि लामो समयसम्म सरेपाटन माविले नै यसलाई प्रबन्धन गरेर आइरहेको थियो। यसबाट प्राप्त भएको आम्दानीलाई पनि सरेपाटन माविले नै आफूले सञ्चालन गरेर आइरहेको। 2077 सालमा के भयो भने यसलाई पर्यटन प्रवर्धन गरेर अलिकति नयाँ तरिकाले विकासको मोडलबाट पिपी मोडलबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले आवश्यक निर्णय तत्कालीन समयमा निर्णय गरेर प्रक्रियाहरू अगाडि बढाइएको र 2080 सालमा छोरेपाटन माविले लामो समयसम्म हक भोग गरिरहेको कारणले उसलाई पनि अप्ठ्यारो नपार्ने तरिकाले उसलाई आर्थिक सहयोग दिने तरिकाले आवश्यक प्रक्रियाहरू अगाडि बढाउनका लागि पोखरा महानगरपालिकालाई अख्तियार प्रत्यायोजन गर्ने निर्णय बमोजिम पोखरा उपत्यका नगर विकास समितिले अख्तियारी दिएको छ पोखरा महानगरपालिकालाई। पोखरा महानगरपालिकाले पोखरा उपत्यका नगर विकास समितिबाट अख्तियारी प्राप्त भइसकेपछि आफ्नो प्रक्रिया अगाडि बढाएको फलस्वरूप आज यो सेती क्याननले यो प्रक्रियाहरू अगाडि बढाएर अगाडि बढिरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक यो जग्गा पोखरा उपत्यका नगर विकास समितिको आफ्नो हकको जग्गा हो। उक्त जग्गामा पर्यटन प्रवर्धनका प्रक्रियाहरू
नगरपालिकाले त्यो के
एकछिन एकछिन कुरा सुन्नुहोस्, तपाईँको एकछिन पछि राख्नुहुन्छ, तपाईँले अहिले राख्नु होला।
क्रियाकलापहरूलाई अगाडि बढाउने फलस्वरूप यो निर्णयहरू गरेर अगाडि बढेको कुराहरू यहाँहरूलाई जानकारी।
होइन के नगरपालिकाले स्कुललाई बोलाउनु भयो, स्कुलको जग्गा होइन यो,
तपाईँलाई समय हुन्छ नि, समय हुन्छ, सुरु गर्नुहोस्।
छोरीबानी स्कुलको जग्गा होइन यो,
पोखरा उपत्यका नगर विकास
होइन, यस्तो छ, पोखरा उपत्यका नगर विकास कसको हो?
छोरीबानी स्कुलको जग्गा हो। छोरीबानी स्कुल उपत्यका नगर विकासको भन्दाखेरि
नेपाली जनताको होइन, नेपाली जनताको हो नि।
हुँदैन यो, रोक्नुहोस्।
हेलो, हस्, धन्यवाद प्रकाश सुवेदीजीको चाहिँ यो एकदमै जानकारीमूलक सन्देशको कदर गर्दै हाम्रो अर्को वक्ता हाम्रो PPP, public private partnership. Please remember, हामी चाहिँ ठेकेदार होइनौँ। यहाँ साथीहरूले बारम्बार ठेकेदार भन्नुभएको छ। PPP भनेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप हो। यो चाहिँ हाम्रो आर्थिक, बौद्धिक र समयको लगानी गरेर यो अहिलेको स्थिति हेर्नुहोस् न सरहरूले एकपटक है। यो जुन अहिले बेवारिसी अवस्थाको यो क्षेत्रलाई चाहिँ हामी चाहिँ करोडौँ लगानीको जोखिम लिएर हेर्नुहोस्, 3 पुस्ते अङ्गुठा छाप 3 पुस्तेको भारी बोकेर यो क्षेत्रमा चाहिँ लगानी गरेर हामीले रिस्क लिँदैछु। कति साथी व्यापारी हुने, व्यापार भनेको हामी चाहिँ आँटिलो व्यापारी पऱ्यो। व्यापार भनेको ग्यारेन्टी छैन, भोलि डुब्न पनि सक्छ। त्यही भएको भएर यो हामी PPP सम्बन्धी आयोजनाको महानगरपालिकाबाट फोकल पर्सन श्री नेत्र तिमल सिन्हाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ शिला गिरी। म चाहिँ प्रकृति कन्सल्ट प्रालीबाट यो सेती क्यानोइन प्रालीद्वारा यहाँ डेभिडफलमा जुन आयोजना प्रस्ताव भएको छ त्यसको चाहिँ हामीले वातावरणीय अध्ययन गर्दैछौँ अथवा यो आयोजना बन्दाखेरि चाहिँ के कस्तो प्रभाव पर्न सक्छ यो वातावरणमा डेभिडफलमा भन्ने कुराको अध्ययन चाहिँ हाम्रो कन्सल्ट्यान्टबाट गर्दैछौँ। र मेन उद्देश्य भनेको चाहिँ यो हाम्रो आज सार्वजनिक सुनुवाइ कार्यक्रमको चाहिँ यो सार्वजनिक सुनुवाइमा उपस्थित सम्पूर्णलाई चाहिँ के छ राय सुझावहरू, यहाँ यो इन्भाइरोमेन्टमा चाहिँ के कस्तो पोजिटिभ इम्प्याक्ट पर्न सक्छ, त्यस्तै गरी के कस्तो नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, पोजिटिभ इम्प्याक्टलाई कसरी चाहिँ हामीले अभिवृद्धि गर्ने र नेगेटिभ इम्प्याक्टलाई कसरी न्यूनीकरण गर्ने कुराहरू चाहिँ हजुरको राय सुझावबाट चाहिँ कसरी सुझाव गर्न सकिन्छ भन्ने कुराको चाहिँ आजको मुख्य उद्देश्य हो। र हामीले चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण किन गर्न लागि त भन्दाखेरि चाहिँ हाम्रो सेती क्याननबाट चाहिँ हाम्रो वातावरण संरक्षण नियमावली 2077 छ, वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली, त्यसको चाहिँ अनुसूची 2 अनुसार चाहिँ 5 करोड रुपियाँभन्दा लगानी बढी हुने कुनै पनि प्रोजेक्टको लागि चाहिँ आइई गर्नुपर्ने र यो प्रोजेक्टको चाहिँ टोटल इन्भेस्टमेन्ट चाहिँ 66 करोड, 66 करोड चाहिँ यो इन्भेस्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण चाहिँ गर्न लागि हो। मेनली चाहिँ आज यो
तपाईँहरूले कार्यक्रम गर्नुभयो, तपाईँहरू र क्यामराम्यान मात्रै हुनुहुन्छ, जनता चाहिँ छैन के अरे सार्वजनिक सुनवाईको। त्यही राख्नुहोस् है बेइमानीको साक्षीहरू।
मेनली आज सार्वजनिक सुनुवाइ कार्यक्रमको उद्देश्य भनेकै यहाँ इन्भाइरोमेन्टमा के कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा, वातावरणीय कुराको अध्ययन मात्र हो आजको कार्यक्रमको मेन मोटिभ चाहिँ। यो मात्र कार्यक्रम फाइनल होइन, यसपछि पनि हामीले फेरि भोलि सूचना प्रकाशन, 7 दिने सूचना प्रकाशन गरेर सम्पूर्ण सङ्घ संस्थाहरूमा चाहिँ
यो सब यो नाटक गर्नको लागि गरिएको खेल हो, यो
सूचना
यो मिडियालाई म
कमिसनको लागि
प्रकाशन गरेर सबै सङ्घ
भन्छु होइन, को कोले
यो हुँदैन।
संस्थाहरूमा टाँस गरेर चाहिँ हामीले फेरि वडाबाट त्यस्तै गरी महानगरपालिकाबाट सिफारिस पत्र सङ्कलन गरेर मात्र प्रक्रिया अगाडि बढाउने हो।
कसो सौदो गरेर थाहा हुन्छ नि मलाई है। कार्यक्रम सम्पन्न गर्ने
यो कार्यक्रमलाई मात्र अन्तिम चरण भनेर नसोचिदिनु होला कृपया हजुरहरूले। र अरू कुरा यो प्रोजेक्ट कस्तो बन्ने के बन्ने भन्ने कुरा चाहिँ हाम्रो
डेभिडफल बेच्नेहरू होसियार,
होसियार होसियार
डेभिडफल बेच्नेहरू होसियार,
होसियार होसियार
डेभिडफल बेच्नेहरू होसियार, होसियार, डेभिडफल
होसियार
आज हामीले
बेच्नेहरू होसियार,
होसियार, होसियार,
भ्रष्ट दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भ्रष्ट दलाल मुर्दाबाद,
ज्यूलाई चाहिँ आफ्नो
मुर्दाबाद मुर्दाबाद,
भ्रष्ट दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
अनुरोध गर्न चाहन्छु।
छोरेपाटन मावि जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
मावि जिन्दाबाद,
सबैजनालाई नमस्कार। म चाहिँ
भ्रष्ट दलाल मुर्दाबाद,
आर्किटेक्ट,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट दलाल मुर्दाबाद,
परियोजना अन्तर्गत रिसोर्टको निर्माण
मुर्दाबाद, मुर्दाबाद।
डेभिड
स्थानीय सम्पत्ति बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
स्थानीय सम्पत्ति बेच्न पाइँदैन, पाइँदैन, छोरोपाटन मावि जिन्दाबाद,
पाइँदैन, पाइँदैन। जिन्दाबाद, जिन्दाबाद।
आवश्यक आकाङ्क्षा अलिक
दलाल माफियाहरू होसियार,
होसियार, होसियार,
दलाल माफियाहरू होसियार,
होसियार, होसियार।
स्थानीयलाई थाहा नदिकन गलत सम्झौता गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
स्थानीय हित हुने कार्य गर्न बन्द गर,
हवस्, धन्यवाद नितेशज्यू।
बन्द गर, बन्द गर।
दलाल माफियाहरू होसियार,
अब आजको यो कार्यक्रम हामीले 1
होसियार, होसियार,
दलाल माफियाहरू होसियार,
बजेदेखि सञ्चालन गर्ने भनेर सूचना जारी भएको 3 पनि बजिसक्यो।
होसियार, होसियार।
स्थानीयको सम्पत्ति स्थानीयलाई गर, स्थानीयको सम्पत्ति स्थानीयमा दिनैपर्छ, स्थानीयको सम्पत्ति स्थानीयलाई दिनुपर्छ,
अब यो कार्यक्रम यहीँ नै समाप्त भएको जानकारी उपस्थित सबै महानुभावहरू जानकारी गराउँदै यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दलाल माफियाहरू होसियार,
अन्त्य भयो। डेभिडफल बेच्नेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, राज्यलाई 24 करोड आम्दानी हुने संस्था 2 करोड रुपियाँमा 40 वर्षका लागि 1.5 किलोमिटर 8 किलोमिटर खोला समेत बेच्न खोजिँदैछ।
होसियार।
त्यसको प्रतिवादमा हामी निस्किरहेका छौँ। यो महानगरपालिकाले गरेको खेल हो, कमिसनमा खेलेको खेल हो। राज्यले वर्षको 24 करोड आम्दानी गर्ने डेभिडफल 2 करोडमा बेचिँदैछ। त्यसको प्रतिवाद गर्न पोखरियालीहरू सम्पूर्ण उठ्नुपर्ने बेला भएको छ। राज्यलाई संरक्षण गर्न पर्ने बेला भएको छ। राज्यले 24 करोड आम्दानी गर्दा डेभिडफल 2 करोडमा बेचिँदैछ।
भोलि यो सम्झौता हामीले चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ भनेर चाहिँ पत्र पत्रिकामा आउला।
सम्झौता गर्न पाइँदैन। डेभिड फल बेच्नेहरू होसियार।
यो सार्वजनिक सुनवाईको कुनै पनि औचित्य रहने छैन। हामी कोही पनि समर्थन छैन यसमा। यो सार्वजनिक सुनवाई उहाँहरूले भोलि निकाल्नु होला, तर चाहिँ यसको कुनै औचित्य छैन। यहाँका स्थानीयवासीहरू कोही यसमा चाहिँ सहमति छैनन्। यो औचित्यविहीन सार्वजनिक सुनवाई हुनेछ, यसको कुनै औचित्य रहने छैन। धन्यवाद।
सबैको राज्यलाई 24 करोड जोगाइदिने काम हो। राज्यलाई 24 करोड कमाउनलाई हामीले गर्ने काम, राज्यलाई 24 करोड कमाइ
सबै तपाईँले चिन्नुपर्छ।
2 करोड 28 करोड 24 करोड 110को टिकट 149 24 करोड हुन्छ के? बसको टिकट 149 बसको 149को नारा हो, सुन्नु, बसकोलाई 149को नारा
वडा नम्बर 17 नागरिकता ल्याउनु पर्यो, अनि ल्याएर ठाडो बनाउनु पर्यो, अनि के गर्नु पर्यो होइन, यो बाहिरको मान्छेहरू बोल्नु भएन।
दसकोलाई 149को नारा
सबैको हो कि छोरपाटाको? तपाईँले छोरपाटा स्कुल मात्रै भन्ने होइन, त्यहाँ पार्टी स्कुल पनि छ, त्यहाँ जानकी स्कुल पनि छ, फेरि तपाईँको मात्रै होइन फेरि यो।
यस्तै यस्तै तर जाने हो, तिमीहरू जा, मलाई रिङ्गटा लाग्यो, म यतै बस्छु।
ल हजुर आइदिनु भयो, धन्यवाद। यो डेभिडफल बेच्ने खेल हुँदैछ, यो रोक्नुपर्छ है।
पोखराको अत्यन्तै महत्त्वपूर्ण यो डेभिड्स फल पर्यटकीय एकदम केन्द्रको रूपमा रहेको छ र यहाँको आम्दानी चाहिँ विद्यालयले प्रयोग गर्दै आएको थियो। अहिले यो ठेक्का दियो भनेर आज जुन सार्वजनिक सुनुवाइ कार्यक्रम थियो, सार्वजनिक सुनुवाइ कार्यक्रम समेत स्थगित भएको छ। यहाँका स्थानीय बासिन्दा महानगरका विरुद्ध यो सार्वजनिक सुनुवाइ गर्न नदिनका लागि विरोध गरिसकेपछि सार्वजनिक सुनुवाइ बिचमा स्थगित भएको छ र अहिले यो सार्वजनिक सुनुवाइ स्थगित भएपछि सब बाहिर निस्किरहेको अवस्था छ।